कार्टिया किड्स। आजको गेम त केही पनि म थिएन, कुवेतलाई चाहिँ जित्यो मस्त पाराले। कुवेतलाई चाहिँ नेपालले अब आनन्दले जित्यो। आजको गेम चाहिँ कुवेतलाई बवाल पाराले जित्यो। अब पर्सि जापानसँग एउटा गेम छ। आजको गेममा ओभरअल भन्नुपर्दाखेरि कुशल भुर्तेलको इनिङ कतिको इम्पोर्टेन्ट थियो भन्ने कुरा चाहिँ जनायो क्या। सबैले भनिन्छ 56 बलमा 66 रन हान्यो, 56 बलमा 66 रन हान्यो। ए भाइ, 56 बलमा 66 हानेर टिकेर चाहिँ उनीहरूको त्यही टिक्ने नभएर चाहिँ 80 रनमा अल आउट भयो। गेमको ओभरअल भन्दाखेरि चाहिँ नेपालले 182 40 रन 42 रन पुऱ्याएको थियो। 19 ओभरसम्म त धक्का परान थियो। झन् गुलसन झाले ड्याम्मै सेकेन्ड लास्ट ओभरमा 3वटा छक्का हानिदियो अनि 140 42सम्म स्कोर पुग्यो। अनि त्यसपछि 140 पुगिसकेपछि त उनीहरूको सुरुमा झ्याप झ्याप विकेट जाँदाखेरि आजको पिचले अब बुझिसकेको थियो। अब हामी नेपाली कस्तो हुन्छ भन्दा धेरै एक्सपेक्टेसन राखिन्छ कि अनि ठ्याक्क केटाहरूले ड्याङ्के ड्याङ धेरै रन नहान्दा 200 कुवेतलाई जस्तोलाई पनि 200 400 नहान्दाखेरि चाहिँ अब काम छैन धेरै, अब केटाहरू यस्तो क्रिकेटै खेल्न सक्दैनन्, ब्याटिङै गर्न सक्दैनन्, यस्तो हरामी भएन यो भएन, यस्तो कुवेतलाई पनि यस्तो के हो हान्नै नसक्ने यस्तो भन्ने भन्छ। तर आजको पिचै त्यस्तै थियो त। अब हामीले 140 हानेर 80मा रोकिसकेपछि त अब कतिको मार्जिन भयो, यताको 80 20 40 60 रनको मार्जिन, 140मा 60 रनको मार्जिन भनेको त धेरै गाह्रो थियो, अल आउट गरियो। अब ओभरअल बलिङ हेर्दाखेरि कामी दामी, नन्दन यादव बबाल, लल्ली दामी, दिप्पी दामी, रोहितले पनि दुई तिनवटा विकेट पायो, लामिछानेले पनि दुई तिनवटा विकेट पायो, फर्स्टमै क्याच ड्रप भयो। बलिङ अब बबालै सबैको राम्रो, भुर्तेलले पनि राम्रो बलिङ गर्यो। ब्याटिङ गर्ने भने अगाडिको खत्रै ब्याटिङ, रोहितको कामै छैन, दिप्पीको कामै छैन, गुल्लु बबालै ब्याटिङ। जापानसँग चाहिँ फेरि पनि ब्याटिङ बसेर इफ पछि सुपर सिक्समा डेन्जर म्याच आउँदाखेरि चाहिँ त्यो समस्या नहोस् त्यसको लागि चाहिँ ब्याटिङ चाहिँ सुधार्नुपर्छ। त्यही नै हो। ओभरअल आजको म्याच चाहिँ खत्रै भयो। सुपर सिक्समा गइन्छ, वर्ल्ड कप पनि क्वालिफायर भइन्छ। अब वेस्ट इन्डिज जस्तो देशलाई त धोबी वान साइडेड बनाइरहेछौँ, अब त्यो ठुलो कुरै छैन हाम्रो लागि। तर क्रिकेट चाहिँ रोमाञ्चक किसिमले जाउँ न, च्याम्पियन भएरै T20 world cup खेलौँ न त, उहाँ गएर पनि एक दुईवटा इन्डिया सिन्डियालाई यसो ध्वस्त पार्ने किसिमले जाउँ भन्ने कुरा मात्र हो, अस्ट्रेलिया सस्ट्रेलियालाई फाँक हान्ने किसिमले जाउँ भन्ने मात्र हो। आजको जितको लागि शुभकामना। जय देश, जय नेपाली क्रिकेट।